यसै राउन्डमा आई, यसै ठाउँमा आई संयमित भएर यो कार्यक्रममा सहभागी जनाइदिनु हुन पनि चौरा चोकमा उपस्थिति भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जसरी दुई युवाहरू जो वैदेशिक रोजगारको लागि यो देशको अवस्था, यो देशको व्यवस्थासँग दिक्क भएर वैदेशिक रोजगारको जाने सिलसिलामा आफ्ना अधिकारहरू, आफ्ना मुद्दाहरूमा आवाज उठाउँदा अकल्पनीय उमेरमा ज्यान गुमाउनु पर्यो। उक्त ज्यान गुमाउने युवाहरूको चिर शान्तिको कामना गर्नको लागि आज हामीले एउटा सानो विरोध सभा यहाँ राखेका छौँ। म हजुरहरूलाई निशब्द गराउन चाहन्छु। यो निष्पक्ष रूपमा रत्ननगर नगरपालिका अन्तर्गतका सम्पूर्ण स्वच्छ छवि भएका, स्वतन्त्र छवि भएका स्वतन्त्र युवाहरूको एउटा समूहले यो आकस्मिक तय गरेको एउटा कार्यक्रम हो। तसर्थ यसमा कुनै पनि राजनीतिक हस्तक्षेप अथवा कुनै पनि राजनीतिक सामेलता नभएको कारणले तपाईँहरू स्वच्छ रूपमा यस कार्यक्रममा उपस्थित भई ती युवाहरू र मैले पुनः तपाईँ हाम्रै भाइहरू हुन् जसले एउटा सपना बोकेर, यस्तो सपना बोकेर जसले आफ्नो घर परिवारको दुःखमा मलमको पट्टी लाउँछु भनेर एउटा सपना बोकेर हिँडेको युवा आज काठमाडौँ, आज नेपालको आफ्नै धरतीमा प्राण त्यागाउन एउटा जुन विभत्स हत्या गरिएको छ त्यो हत्या नै हो। र त्यो हत्यारालाई छानबिन गरेर त्यो हत्यारालाई सजाय नदिएसम्म हाम्रा यस्ता प्रदर्शनहरू, यो प्रदर्शन आज रत्ननगर नगरपालिकामा मात्र भएको होइन साथीहरू, यस्ता प्रदर्शनहरू हरेक जिल्लामा, हरेक पालिकामा भएका छन्। जति युवाहरू हामी नेपालमा छौँ, जति युवाहरू हामी यस देशमा छौँ, यस देशमा भएका युवाहरूले हामीले ती युवाहरूको बारेमा बोल्नै पर्छ। त्यो एउटा भाइ अस्ति भर्खर एक वर्ष अगाडि आफ्नो बुबाको देहान्त भयो र घरमा लागेको ऋण मैले थोरै भए पनि टाल्न सक्छु कि भन्ने उद्देश्यले कोरिया जाने ठुलो एउटा सपना बोकेर हिँडेको युवालाई आजसम्म हत्या कसले गरेको? प्रहरी भन्छ हामीले गोली चलाएका छैनौँ। यदि गोली नचलाएको भए त्यो गोली कसरी लाग्यो? र अर्को एउटा भाइलाई त तपाईँको बन्दुकको नालले पिटी पिटी मारेका छन्। यही हो हामीले पाएको गणतन्त्र, यही हो हामीले पाएको स्वतन्त्रता। हामीले यो गणतन्त्रको लागि लडेका थिएनौँ साथीहरू। तसर्थ हामीले हरेक ब्यानरमा एउटै मात्र चिज लेखेका छौँ, नालायक शासन प्रणाली मुर्दाबाद। जसले शासन गरिरहेका छन्, जोबाट हामी शासित भइरहेका छौँ, ती शासन गर्ने नालायक हुन्। र ती नालायकहरूले जबसम्म आफ्नो सत्तामा बसेर सत्ता लिप्त भएर हामी जनताका लागि बोल्दैन। यो त एउटा उदाहरण हो। आज ती दुई युवाहरूले ज्यान गुमाइरहेको श्रद्धाञ्जली।
आफ्नो व्यक्तिगत तर्फबाट म सादर प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् मेरो सादर प्रणाम। र म आज कुनै राजनीतिक एजेन्डादेखि लिएर गएर चाहिँ समसामयिक विषयमा भन्दा पनि पहिलो कुरो चाहिँ यो रत्ननगरलाई हामीले निहालेर हेर्दाखेरि देशमा भएका अहिलेसम्मका व्यतिथिहरूदेखि लिएर गएर सम्पूर्ण आजसम्म भएका हामीले भोगेका चिजहरू र हामीलाई कानुनबाट चाहिँ हामी हेपिएका, हामी शोषित भएका सम्पूर्ण युवाहरूको चाहिँ एउटा सञ्जाल जुन अहिले चाहिँ यो भोग चलन चलिरहेको छ, त्यो समयमा चाहिँ एउटा दुईटा अर्को हामी जस्तै एउटा चाहिँ दाजुभाइ जो चाहिँ आफ्नो परदेशीएर चाहिँ एउटा आफ्नो परिवारको चाहिँ एउटा ब्ल्याङ्केट हुन सकौँ भनेर चाहिँ उनीहरू चाहिँ आफ्नो परदेश पर्दाखेरि ज्यान गुमाउन बाध्य हुनुभयो र उहाँहरूको चाहिँ हार्दिक श्रद्धाञ्जली चाहिँ अर्पण गर्नको लागि चाहिँ हामी यो कार्यक्रम आयोजना गरेका छौँ। र धेरै समय नलिकन मभन्दा अझै अग्रज व्यक्तित्वहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ एकदम उजागर गरिदिनु भएको कारणले गर्दाखेरि म मेरो सानो यो मन्तव्य टुङ्गाउनुभन्दा अगाडि चाहिँ सम्पूर्ण रत्ननगर नगरपालिकाका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ एउटा कुरा अवगत के गराउन चाहन्छु भने अब रत्ननगरमा युवाहरू जागिसके। खबरदार, तपाईँहरूले गरेका हरेक गतिविधि र सबै सञ्जालहरूदेखि लिएर गरेका भएभरका भ्रष्टाचारहरू हामी बाहिर निकाल्छौँ। अब हामी आएका छौँ अब तपाईँहरूलाई समाउनलाई। विचार गर्नुहोस्, सबै वडा वडाका पदाधिकारीहरूदेखि लिएर गएर सम्पूर्ण रत्ननगर नगरपालिकाका सबै कर्मचारीहरूदेखि लिएर गएर हामी रत्ननगरका युवाहरूले रत्ननगरलाई रत्नमय बनाउँछ, हामी व्यतिथिलाई निहाल्छौँ, त्यसलाई बर्खास्त गर्छौँ र हामी रत्ननगरमा भयभरका युवाहरू जो आज यहाँ उपस्थित हुनुहुन्छ, हामी स्वतन्त्र युवाहरू एउटा शक्ति हो, त्यसले हाम्रो एउटा क्रान्तिको बिगुल फुक्छ भनेर हामी यहाँबाट चाहिँ उद्घोष गर्न चाहन्छौँ। सम्पूर्णलाई हाम्रो यो अभियानको सुरुवाती अभियानलाई चाहिँ सबैले ताली पड्काएर आज गर्न नमिल्ने होला जहाँसम्म लाग्छ ताली पड्काउनलाई, किनकि हामी एउटा चाहिँ श्रद्धाञ्जली कार्यक्रममा छौँ। मनमा राख्नु होला, यो ताली हामी रत्ननगरमा छिट्टै पिट्नेछौँ र त्यो तालीले चाहिँ सबै भ्रष्टाचारीदेखि लिएर गएर चाहिँ हाम्रो अधिकार खोसेर खाना पल्केकाहरूलाई चाहिँ हामी वज्रपात गरेर तिनीहरूको नाक समातेर हामी यहाँ कठालामा गलेनछौँ। विचार गर्नुहोस्। र आज त्यो दुईजना व्यक्ति जसले चाहिँ आफ्नो ज्यान गुमाउन बाध्य हुनुहुन्छ, उहाँको बलिदानलाई त्यत्तिकै खेर फाल्न दिने छैनौँ, सबैले स्वीकार्नु होला। धन्यवाद भन्दै म दुई शब्द यहीँ जोड्न चाहन्छु। धन्यवाद।
उपस्थित आदरणीय महानुभावहरू, यतिखेर रत्ननगर नगरपालिका वडा नम्बर 1 सौराचोकमा हामी उपस्थित भएका छौँ र यो श्रद्धाञ्जली श्रद्धा सुमन अर्पण कार्यक्रममा हाम्रो चितवन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सदस्य माननीय हरि ढकालको पनि यहाँ उपस्थित रहेको छ।
माननीयज्यू, माननीयज्यू,
थुप्रै महानुभावहरू यहाँ उपस्थित हुनुहुन्छ र थुप्रै सामाजिक सञ्जालबाट, मिडियाबाट हजुरहरूले अनलाइन पनि हेरिराख्नु भएको छ। जहाँ जहाँबाट हामीलाई हेरिराख्नु भएको छ। यतिखेर हामी एउटै मात्रै उद्बोधन तपाईँहरूका बीचमा राख्न चाहन्छौँ। हाम्रो उद्बोधन यतिखेर के छ भने अहिले सरकार ठिक ढङ्गबाट अगाडि बढिराखेको छैन। अहिले नेपाली जनतालाई मलमपट्टिको गोली, क्याप्सुल दिनुपर्ने, जीवन बाँच्ने गोलीहरू दिनुपर्ने ठाउँमा प्राणको गोली दिन सरकार अगाडि बढिराखेको छ। यसको खबरदारीका लागि यो साङ्केतिक सभा हो। यस्ता विशाल सभाहरू भोलि नेपाल सरकारले थेग्न नसक्ने सभाहरू यहाँहरूको माझमा हामी ल्याउन खोजिराखेका छौँ। अहिले यहाँ मात्रै होइन, यस्ता प्रकारका विशाल सभाहरू धेरै ठाउँमा भइराखेका छन्। यो सरकारले थेग्न सक्दैन। जब नेपाली युवाहरू आफ्नो युवाहरू दिन दहाडै आफ्नै अगाडि प्राण आहुति गरिरहेको दृश्य देख्दछन्, त्यसपछि हामी भावविह्वल हुन्छन्। एउटा विधवा आमाले छोरा गुमाएको कुरा होइन, एउटा विधवा आमाले छोरा गुमाउँदै गर्दा एउटा बहिनीले आफ्नो जीवनभर बाँच्ने आशा दीप पनि साथ साथमा गुमाएकी छिन्। त्यति मात्र होइन, त्यो परिवार धान्न सक्ने, त्यो परिवार चलाउन सक्ने एउटा जग, एउटा आधार स्तम्भ ढलेको कुरा यहाँनिर हो। त्यो भएको हुनाले यस्ता आधार स्तम्भहरू ढल्दै गर्दा एउटा परिवारको बाँच्ने आशा दीप, एउटा प्राण यही भूमिमा त्याग्नु पर्ने विवश परिस्थितिको विरुद्धमा हामी बोल्न सकेनौँ भने तपाईँ हामीलाई पनि यो मातृभूमिमा मैले सत्कर्म गरिराखेको छु भन्ने छुट छैन। त्यो भएको हुनाले यो सत्कर्मको अभियान हो, यो नेपाल सरकारलाई एउटा चेतावनी हो, यो खबरदारी सभा हो। हामी यहाँबाट के भन्न चाहन्छौँ भने नालायक सरकार, यदि तँसँग अलिकति पनि नैतिकता छ भने तैँले आजको दिन माफी मागेर राजीनामाको कदममा त अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्बोधन हो। त्यो भएको हुनाले भोलिको दिनमा यस्ता खालका नेपाली युवाहरूले प्राण त्याग्नुपर्ने परिस्थितिको आज नै अन्त्य हुनुपर्छ। त्यो खालको श्रद्धाञ्जली सभा र प्रार्थना सभा पनि हो। हामी दुईजना युवाको अहिले हामी चिर शान्तिको लागि, अनन्त शान्तिका लागि, प्रभु परमात्माको चरण शरणमा उहाँ विलिन हुनका लागि हामी प्रार्थना गर्ने उभिएका छौँ। त्यो प्रार्थना गर्दै गर्दा अब कुनै पनि नेपालीले यस प्रकारको प्राण आहुति, यस प्रकारको बलिदान गर्न नपरोस् भन्ने पनि हाम्रो माग हो। त्यसका लागि नेपाल सरकार जुन अन्धो छ, जुन बहिरो छ, जसले यहाँका कुनै पनि नागरिकको जायज मागहरू, जायज कुराहरू सुन्दैन, त्यो भएको हुनाले यो नेपाल सरकारलाई अहिले चितवनबाट उठेको यो सानो आगोको झिल्का यसले ठुलो एउटा विशाल आकारको आग लागेको स्वरूपमा यो परिणत हुँदैछ भन्ने कुराको यो सांकेतिक जुलुस हो भनेर बुझ्न पनि म त्यो खबरदारी पनि यहीँबाट गर्न चाहन्छु। यहाँका रत्नगरका युवाहरू यसरी सङ्गठित रूपमा यो जागिसकेपछि रत्नगरमा भएका तमाम व्यतिथिका कुराहरू, जिल्लामा भएका र राष्ट्रमा भएका व्यतिथिका विरुद्धमा एकजुट भएर एक मालामा उनिएर सबै युवाहरू होमिन तयार छन्। हामी भोलि त्यो दिनको पर्खाइमा छौँ। यदि सरकार ठिक ढङ्गले चलेन, यी तमाम कुराहरू अहिले मृतक परिवारलाई राहत दिने कुराहरू, क्षतिपूर्ति दिने कुराहरू र सँगसँगै त्यो काण्डमा मुछिएका हामी गृहमन्त्रीको राजीनामा माग्छौँ र तत्त ठाउँमा जसले गोली चलाए ती प्रहरी प्रशासनमा रहने महानुभावहरूलाई कारवाहीको पनि यही ठाउँबाट हामी माग गर्छौँ। र अन्त्यमा आदरणीय महानुभावहरू, अहिले हामीलाई दुःख छ, पीडा छ। दुईजना हाम्रा प्रिय नेपाली युवाहरूलाई गुमाइरहेको बेलामा हामीलाई अत्यन्तै हाम्रो रगत उम्लिराखेको छ भित्रबाट। हामी कसरी त्यो प्राणलाई फिर्ता ल्याउन सक्छौँ भन्ने हामीलाई लागेको छ। तथापि त्यो सपना थियो, नेपालमा सम्भव भएका सबै बेचेर कुनै व्यवस्था गर्न सकेन र अब म विदेश जान्छु भनेर हिँडेका दुईटा युवालाई अहिले तिमी जीवन बाँच, यो क्याप्सुल खाऊ, यो गोली खाऊ भन्नुपर्ने ठाउँमा अहिले बाँच्ने गोलीको सट्टा अब रोजगारी दिने गोलीहरू भन्दा अब सरकारलाई के सजिलो भयो, प्राण लिने गोली चाहिँ सजिलो भयो। मुर्दाबाद यो सरकार, यो सरकारप्रति हामी मुर्दाबाद भन्न चाहन्छौँ। त्यसका लागि यो सरकारप्रति हामी मुर्दाबाद भन्न चाहन्छौँ, यो सरकारप्रति, नालायक सरकारप्रति हामी मुर्दाबाद भन्न चाहन्छौँ र गृहमन्त्रीको राजीनामा माग्दै मेरो भनाइलाई यो अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र यतिखेर हामीमाझ हाम्रो यस क्षेत्रका माननीय सांसदज्यूको पनि उपस्थित भइसकेको छ। म माननीयज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्नुभन्दा अगाडि पुनः एकपटक आम रत्ननगर युवाहरूको एउटै बोली हजुरमाझ राख्न चाहे। हजुरले यो सन्देश कृपया आफ्नो संसद भवनमा पनि पुर्याइदिनु होला। हामीले हिजो मात्र जुन हिजो प्लानिङ, हिजोको मात्र प्लानिङ, हिजो जुन घटना घट्यो त्यो घटनाले हामी कोही पनि युवाहरू हिजो राति सुतेनौँ। हामी 2 बजेसम्म अनवरत रूपमा सामाजिक सञ्जालमा आजको कार्यक्रमको प्लानिङ गरेर बसिरहेका थियौँ। तर अघि यदि यही प्लानिङ एक महिनादेखि गरेर कुनै कार्यक्रम यो युवा शक्तिले ल्याउने हो भने न पुलिस प्रशासनले हामीलाई रोक्न सक्छ, न राज्यको कुनै शक्तिले रोक्न सक्छ। यो सन्देश प्रवाह गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै यस संवेदना प्रकटमा कार्यक्रममा हामीले उहाँको उपस्थिति पाएका छौँ। हामी धन्य हुन चाहन्छौँ र यस उपस्थितिलाई सम्बोधन गरिदिनु हुन पनि म माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यति गरुङ्गो दिन, हिजोको दिन साँच्चै भन्दा रातभरि निदाउन नसक्ने दिन थियो। अपराध कर्मद्वारा अपराधीकरण मनोविज्ञानको शैलीद्वारा माझिएका अपराधी राज्य सत्ताधारीहरूले विगतको आफ्नो आपराधिक चरित्रलाई निरन्तरता दिँदै दुईजना होनहार युवाको हिजो हत्या गरेका छन्। यो हत्या थियो, यो राज्यद्वारा गरिएको हत्या थियो। सरकारको यति धेरै कर्तुतहरू, यति धेरै कर्तुतहरू, यो बीचका खण्डमा घटेका ती कर्तुतहरू र त्यो कर्तुतहरूमध्येको हिजोको एउटा कालो कर्तुत सरकारले नेपाली युवामाझ प्रस्तुत गरेको छ। युवा साथीहरू, आज मृतक परिवारप्रति हामी श्रद्धाञ्जली कार्यक्रमका लागि छौँ। मैले धेरै राजनीतिक भाषण गरिनँ, मात्रै युवा रत्ननगरका युवा साथीहरूलाई यति म आश्वस्त तुल्याउँछु, सदन खुलेको दिन तपाईँको प्रतिनिधिले हिजोको घटनाको बारेमा सशक्त रूपमा सदनमा अपराध कर्महरू मचाउनेहरू विरुद्ध सशक्त रूपमा सदन खुलेको दिन लाग्नेछु। आदरणीय युवा साथीहरू, यो सरकारको निन्दा जति गरे पनि साध्य नै छैन। युवाका लागि प्रधानमन्त्रीले एक वर्ष पुगेपछिको अभिव्यक्ति दिनुभयो, अवसरै अवसर छ रे यो देशमा, युवाले त्यो अवसर छोपेनन् रे, यहाँ होइन विदेश जाने मोहमा युवा फस्या छन् रे। यतिको सफेद झुट बोल्ने अपराधी मनोविज्ञानको प्रधानमन्त्रीको नेतृत्वको त्यो गृह मन्त्रालयद्वारा घटित हिजोको घटना, त्यो युवा मात्रै आफ्ना रोजगारीका लागि मलाई सहज बनाइदेऊ न भन्ने विद्रोह गरेको थियो। भनेको आज 33-34 वर्षको निरन्तरताको यथास्थिति मनोविज्ञान बोकेका गठबन्धन नामको आपराधिक गठजोडहरूको यो गठबन्धनले हिजो घटाएको घटना निन्दनीय छ, खेदपूर्ण छ। युवा साथीहरू, अब आज श्रद्धाञ्जली कार्यक्रममा छौँ। मृतक प्रति वैकुण्ठवासको कामना गर्छौँ, परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छौँ। सिङ्गो रत्नगरको जुझारु युवाहरूले जुन कार्यक्रम राख्नु भएको छ उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। हामी श्रद्धाञ्जली कार्यक्रममा सरेको हौँ। धन्यवाद।
धन्यवाद। हामीले यो चित्कार जुन सुनिरहनु भएको छ, यो आवाज जुन सुनिरहनु भएको छ, यो आवाज, यो चित्कार नै हो अहिलेको व्यवस्था प्रणालीसँग, अहिलेको सरकार प्रणालीसँग र अहिलेको जुन सत्ताधारी नालायक शासन प्रणाली मुर्दाबाद, नालायक शासन प्रणाली मुर्दाबाद, मान्छे मार्न पाइँदैन, निर्दोष